Hello students, welcome. म चाहिँ सन्देश सर, तपाईँहरूको जुन युट्युब च्यानल सन्देश सर ट्युसन भनेर छ, त्यसको टिचर मै हुँ। र मैले चाहिँ आज बेलुका तपाईँहरूको लागि भनेर चाहिँ क्लास 8 र 9, स्पेसली क्लास 8 र 9 को लागि भनेर चाहिँ फ्याक्टराइजेसनको चाहिँ च्याप्टर पढाएको छु है। एक्सर्साइज सल्भ गरेको होइन कि च्याप्टर पढाएको छु, कसरी चाहिँ हामीले फ्याक्टराइज गर्ने। त्यसको लागि चाहिँ यहाँ चाहिँ मैले सम्पूर्ण कुराहरू फ्याक्टराइजेसन गर्दा हामीले यी कन्टेन्टहरू बुझ्नुपर्ने हुन्छ र यसको आधारमा कस्तो कन्डिसनमा हामीले कुन फर्मुला युज गर्ने ती सम्पूर्ण कुराहरूको चाहिँ जानकारी दिएको छु। त्यसकारण चाहिँ यो भिडियो चाहिँ मिस नगर्नु होला। आज बेलुका, आज भन्नाले आज कति गते भयो, जेठ 14 गते, 2083 जेठ 14 गते आज बेलुका कुनै टाइममा म अपलोड गरिदिन्छु। बढी 6 बजेतिर सायद अपलोड भइहाल्छ होला, किनभने मैले एडिटहरू गर्नुपर्ने छ, त्यो गरेर म चाहिँ अपलोड गरिदिन्छु। सो don't miss it, तपाईँहरूले मिस नगर्नुहोला र यसको कन्सेप्ट राम्रोसँग हेर्नुहोला, तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ। यति एउटा भिडियो हेर्नुभयो भने तपाईँहरूले चाहिँ फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ। यो पार्ट जुन 1 छ, जसमा चाहिँ मैले ई नम्बरसम्मको एक्सप्लेन गर्दैछु, यहाँसम्मको जुन छ यसलाई मैले एक्सप्लेन गर्दैछु कसरी गर्ने भन्ने कुरा। यो चाहिँ क्लास 8 ले यति गर्नुभयो भने हुन्छ र 9 को लागि चाहिँ पुरै गर्नुपर्ने हुन्छ। 8 को लागि चाहिँ आजको भिडियोले पुग्छ, 9 को लागि चाहिँ अर्को पार्ट 2 पनि हेर्नुपर्ने हुन्छ। यति गर्नुहोला। र यदि त्यसमा मैले केही क्वेसनहरू राखिदिएको छु, तपाईँहरूलाई कुनै जिज्ञासा भए, कुनै अप्ठ्यारो पऱ्यो भने कमेन्ट सेक्सनमा गर्नुहोला। र तपाईँहरूलाई चाहिँ यदि यो मन पर्यो भने चाहिँ भन्नुहोला, म यही अनुसार तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। यसै गरी लाइभमा हुन्छ या रेकर्डेड भिडियो गरेर हुन्छ, म सिकाउँछु। कुनै च्याप्टरमा प्रब्लम छ भने चाहिँ सोध्न सक्नुहुन्छ है त। ओके, अनि तपाईँहरूलाई चाहिँ म्याथ ट्रिकहरू चाहिन्छ भने त्यो पनि म अपलोड गरिदिन्छु। सो सबैजना चाहिँ राम्रोसँग गर्नुहोला। ओके, अनि कमसेकम यति दिन भए पनि साथ दिनुभएको छ, त्यसको लागि सबैजनालाई ह्याट्सअप, thank you. सबैजनालाई उ गर्नु अनि सक्दो लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला प्लिज सबैजनाको लागि। Okay, thank you.